नमस्कार, यहाँ उपस्थित सबैजनाहरूलाई। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध स्थापना गरेर त्यसमा टेकेर वैज्ञानिक सत्ययुग स्थापना गर्ने जरो किलो महाअभियान, जुन हाम्रो गुरु डाक्टर निर्मलमणि अधिकारीद्वारा 2072 साल घटस्थापनाको दिन सङ्कल्प गरेर त्यही साल बसन्त पञ्चमीको दिन स्थापना गर्नुभएको थियो। उहाँलाई म नमन गर्दै यहाँ उपस्थित सम्पूर्ण हाम्रो दाजुभाइ तथा यो नेटबाट हेर्नुहुने सम्पूर्ण दर्शक तथा हाम्रो साथीभाइहरूलाई हार्दिक नमन। म चाहिँ राजीव बछार, घर चाहिँ रौतहट। यो अहिलेको अब सरकारको कुरा गर्दा अहिले डेङ्गुको अवस्था यत्रो जतातता भइसक्यो, तर हाम्रो राज्यले केही पनि गर्न सकेको छैन। यो राज्यले उचित पहल गर्नु पर्यो। यो डेङ्गुको कारणले गर्दा मन्त्री, यो अरू सबैजना देशका प्रमुखहरू लगायत हाम्रा सबै जनताहरू डेङ्गुको चपेटामा परिसक्यो, तर राज्यले केही पनि गर्न सकेको छैन। यो दिनहुँ जसो हाम्रा दिदीबहिनीहरूलाई एसी छर्ने, तेजाब छर्ने यस्ता कुकृतिहरू भएका छन्, तैपनि राज्यले केही गर्न सकिरहेका छैनन्। दिनहुँ 4 महिना बालिकादेखि लिएर 9 वर्षका वृद्धहरूलाई समेत बलात्कार गर्ने यी पापीहरूलाई, यी पिशाचीहरूलाई राज्यले केही गर्न सकिरहेका छैन। यसो अवस्था हामीले कहिलेसम्म हेरिरहने, टुल टुल हेरेर बसिरहने? अब यता विद्यालयको कुरा गर्दा पनि बोर्डिङहरूमा यो नेपाली भाषा जो बोल्छ उहाँहरूलाई सजाय दिने, नेपालीहरूलाई अब विद्यार्थीहरूले पनि है मलाई त नेपाली आउँदैन कति गर्वको साथ भन्ने गरिन्छ। यस्तो मानसिकता कसरी आयो? त्यो मानसिकता आउँदा पनि हाम्रो राज्यले विद्यालयहरूमा जापानिज, चाइनिज या अरू अन्य भाषाहरू राख्ने, तर नेपाली भाषालाई कुनै प्राथमिकता नदिइकन अगाडि बढिरहेको छ। किन होला यस्तो? हामी यस्तो कहिलेसम्म हेर्ने त? यी कपुतन्त्रहरू जुन हामीले नै भोट दिएर पठाएको छ माथि, यो राज्यले हाम्रै नेपाली भाषालाई या हाम्रै ज्वरोलाई काटेर अगाडि बढिरहेका छन्। भन्नुपर्दा जुन थालमा खायो, यो नेपालीमा जुन थालमा खायो त्यही थालमा प्वाल पार्नु, अर्थात् जुन ज्वरोतिर हामी हाम्रो सभ्यता पुरातन धर्म संस्कृतिहरू रहेका छन्, त्यही संस्कृति धर्म संस्कृतिहरूलाई मासेर अहिलेका नेताहरूले आफ्नो कार्यनीतिहरू योजनाहरू बनाइरहेका छन्, तैपनि केही गर्न सकिरहेका छैनन्। अहिले जुनसुकै कार्य गर्दा पनि कमिसन नदिइकन प्रमाणपत्र बनाओस्, नागरिकता बनाओस्, यस जुनसुकै कार्य गर्दा प्रमाण यो भ्रष्टाचारी कमिसन घुस नदिइकन कुनै कार्यको पनि हुँदैन, कुनै कार्यहरू हुँदैन। किन होला यस्तो? संस्कृतमा एउटा भनाइ छ, यथा राजा तथा प्रजा भन्नाले शासक जस्तो हुन्छ देशमा, यो प्रजाहरू पनि त्यस्तै हुन्छ। यो प्रजाहरूले या हामी जनताहरू पनि त्यही कमिसनमा लाग्ने घुस खाने प्रवृत्तिमा प्रवृत्त भइसकेका छौँ। यस्तो किन भएको छ भने हाम्रो शासन प्रशासनमा जो बसेका छन् आफूलाई ठुला बडा मानेर भएका छन्, नेताहरू रहेका छन्, ती शासकहरू नै छुच्चा रहेछन्, दलाल रहेछन् अनि भ्रष्टाचारी गर्ने भएका छन्। हो, तिनीहरूको प्रभाव नै हामीले जनताहरूमा या नागरिकहरूमा हामी हेर्न खोजिरहेका छौँ या हेर्न पाइरहेका छौँ। त्यस्तै अब गाउँटोलको कुरा गर्दा भाइ भाइहरूमै काङ्ग्रेस र एमाले भनेर झगडा गर्ने, तर 20-25 वर्ष भए पनि जो चाहिँ रिक्सा चलाएर मात्रै या दाउरा काटेर आफ्नो जीविकोपार्जन गरिरहेछ, उहाँहरू 20-22 वर्ष पनि जस्ताको त्यस्तै रहेको छन्। तर हाम्रो नेता बनाउँदाहरू करोडपति बङ्गला बनाएर अहिलेसम्म भइसकेको छ। भन्नाले हामी भोट दिने अनि गरिब जनताहरू जस्ताको जस्तै, तर नेताहरू मात्र अगाडि बढेको यस्तो अवस्था रहेको छ। त्यस्तै अब नेपालको कुरा गर्दा पहाडी र मधेसी बनेर किताकाट गर्ने, खुम्बुबान र लिम्बुबान या थारूबान बनेर राज्य एउटा छुट्टै राज्य या प्रदेश माग्ने यस्ता किसिमको सोच कसरी आयो त हाम्रो जनतामा? त्यो भनेको राष्ट्र राज्य सिद्धान्त हो, जुन चाहिँ युरोपको कालखण्डमा त्यहाँको परिस्थिति अनुसार बनेको थियो। अनि त्यसको हुबहु गरेर सिद्धान्त अप्नाएर हाम्रा देशका नेताहरूले यो चाहिँ नेपालमा पनि लाद्न खोजेको हुनाले हाम्रो नेपाली सबै नेपाली भूगोलको आधारमा जति हामी नेपाली छौँ त्यो नेपाली भन्ने भावना नभएर त मधेसी, त पहाडी, त खुम्बुबान, त लिम्बुबान भनेर यस्तो किसिमको प्रवृत्ति यो सोच विचार आइसकेको छ। अनि त्यस्ता सोच विचार पछि त्यही राज्यराष्ट्र सिद्धान्तबाट आएको हुनाले त्यो राज्यराष्ट्र सिद्धान्तलाई अब भनौँ न कन्टे भई कन्टे कम संस्कृतमा एउटा भनाइ छ, काँटाले काँटा भनेको त्यस्तै यो सिद्धान्तलाई, यो विचारलाई हटाउनको लागि हाम्रो गुरु डाक्टर निर्मल अधिकारी, जो चाहिँ हामी उहाँलाई युग दर्शक हुन्छ, उहाँले राज्यराष्ट्र भन्ने सिद्धान्त स्थापना, त्यसको अभिनिर्माण गर्नुभएको छ। त्यो राज्यराष्ट्र सिद्धान्तले के भन्छ भने यो भूगोल चाहिँ राज्यमा बस्नुहुने सम्पूर्ण विविधता भएका, विभिन्न भाषा भएका, धर्म संस्कृति भएका ती सबै चाहिँ एकै राज्यका हुन् र त्यो एउटै उहाँहरूको एउटै राष्ट्रियता हुनुपर्छ, न कि ती जात जाति भाषा वेशभूषा प्रजातिका आधारमा त्यो राज्य या राष्ट्र निर्धारण हुनुपर्छ। राज्य राष्ट्र भनेको यो नेपाललाई मात्र आवश्यक होइन कि यो विश्वलाई नै आवश्यक हो। किनभने विश्वमा युरोपकै कुरा गर्नु पर्दाखेरि अहिले युरोपमा 100 भन्दा बढी यस्ता ग्रुपहरू छन् जसले आफ्नो देशलाई टुक्र्याउन, आफ्नो जात जातिका या भाषा भाषाकै आधारमा टुक्र्याउन खोजिरहेका छन्। तर यो राज्य राष्ट्र अपनाउन खोज्यो भने त्यहाँको पनि समस्या समाधान भएको हुनाले यो नेपालमा मात्र नभई पुरै विश्वकै लागि मार्गदर्शन दिनुभएको छ। जसरी हामीले ध्यान योगा या गीता या वेद पुराण पढेर एकजना मान्छेले बुद्धत्व प्राप्त गर्न खोज्छ, बुद्धत्व प्राप्त गर्न सक्छ, त्यस्तै एउटा राष्ट्रले आफूलाई प्रकाशमय बनाउन या आफूलाई त्यो ज्योतिर्मय बनाउन, तमसबाट ज्योतिमा लान त्यो राज्य राष्ट्र सिद्धान्त अपनाउनै पर्छ। यही सिद्धान्तले गर्दा सारा विश्वमा चाहिँ हामीले उज्यालोको बाटो, शान्तिको बाटो र शान्तिमय हामी बनाउन सक्छौँ भनेको यही राज्यराष्ट्र सिद्धान्त अपनाएर मात्र हो। यति भन्दै आजको म केही शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस् त।